हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमा आइसकेको छु साथीहरू। अहिले 7 बजेको छ, 7 बजेदेखि भ्लग स्टार्ट गरिसकेको छु। बिहानको 7 बजेको छ कि, अनि बिहानको 7 बजे पनि 12 बजेको घामले चर्किन लागिसक्यो साथीहरू भर्खरै। अहिले दिउँसो कसरी बस्ने, भर्खरै चर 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 पसिना आएको छ। अनि त्यही हो साथीहरू। अनि हजुरहरू के के गर्दै हुनुहुन्छ? अनि हिजोको भिडियो हेर्नु भएको साथीहरूलाई चाहिँ थाहा छ, म चाहिँ घर आएको छु साथीहरू। फेरि यो कहिले कहाँको भिडियो बनाउँछ, कहिले कहाँको भिडियो बनाउँछ भन्नु होला कि। अनि हिजो अब रेगुलर मेरो भिडियो हेर्नु भएको साथीहरूलाई चाहिँ थाहा छ म चाहिँ आज कहाँ छु भनेर। अनि त्यही हो साथीहरू, म चाहिँ बिहान उठेर झाडु पोछा लगाएँ, अनि त्यस पछाडि झाडु पोछा लगाएँ, अनि जल चढाएँ, अनि त्यस पछाडि त्यो पानी बोतलमा चिसो, हिजो तताएको पानीलाई चिसो बनाएर अनि बोतलमा खनाएर अनि फेरि पानी बसालेको छु। अनि अब के के हुन्छ हेर्दै गर्नु होला है त। यो खुर्सानी के, यो खुर्सानी पहिला माटो बोकेर, यस्तो माटो बोकेर अनि यो फाटेको जारमा माटो हालेर मल हालेर यस्तो बनाएको कि। अनि यस्तो अस्ति नै त सानै थियो म जाने बेलामा त, अनि अहिले त यस्तो फलेको छ, छिप्प्याएको र छैन, तर कस्तो काला हो खुर्सानी राम। यो खुर्सानी मेरो हात उस्तै कालो कालो भएको छ साथीहरू, डढेर हात पनि। अनि यस्तो भएको छ। यहाँ पनि यो बोरामा पनि यस्तो गरेर लगाएको कि साथीहरू, कस्तो राम्रो भएको छ। माटो हालो मल हालो यसरी। अनि यो चाहिँ डल्ले खुर्सानी परेछ, यस्तो भएको छ। अनि यो चाहिँ माथिल्लो दिदीले के अरे 20 हो कि 30 रुपियाँको बिरुवा भन्दै लिएर रोप्नु भएको थियो। अहिले त कति धेरै फैल्या रहेछ। यहाँ फेरि ऊ सारेको थियौँ कि साथीहरू, त्यो के अरे तरुल सानो बिरुवा, अहिले त त्यत्रो भएको छ। अनि यहाँ चाहिँ यो के अरे के भन्छ घिरम्लाको बोट हो कि साथीहरू यो। राम, अस्ति म जाने बेला त यतिमा थियो, अहिले त पुरै यता यता फिल्चिछ। यहाँ यत्रो फलेको छ अनि फुलहरू हालेको छ। पहिला त खुब खायौँ, अहिले चाहिँ निखिरा रहेछ, एउटा दुईटा रहेछ। अनि यहाँ कस्तो राम्रो फुलहरू फुलेको छ। अनि यहाँ कुपिन तालेको छ। मेरो चाहिँ घिरम्लाको तरकारी एकदम फेभरेट हो साथीहरू। अनि यहाँ पनि छ कि खुर्सानी, यहाँ चाहिँ फलेर रहन्छ। अनि हाम्रो फुल चाहिँ यहाँ कस्तो राम्रो थियो साथीहरू पहिला। अनि अहिले चाहिँ अब यो गर्मीले होला नि त पुरै यस्तो सुकेको छ, यस्तो भएको छ फुलहरू पनि। अहिले बेलुकातिर पानी हालिदिनु पर्ला। यहाँ पनि त्यस्तै भएको छ कि साथीहरू, बिचरा यस्तो त्यो के अरे यो खडेरीले पुरै सुकाछ। अनि यहाँ चाहिँ कति राम्रो भएको छ। अब यो पनि सुक्ने होला। ओ पानी, ओ my God, पानी उम्लेर बर्बाद पार बर्बाद। बाहिर आनन्दसँग गफ गर्दै बस्दै गरेको साथीहरू, भित्र यहाँ पानी उम्लेर साथीहरू यसरी उम्लान्छौँ नि त। अनि यो गर्मीमा त पानी उम्लायो अनि त्यो चिसो बनाउन कति टाइम लाग्छ। यहाँ चाहिँ हिजो गाउँबाट ल्याएको मकै बखाएको अनि यति छ। अब यसलाई चाहिँ म छोडाएर भुट्छु, यसैको खाजा खाने साथीहरू। अनि त्यही हो, अब के के हुन्छ हेर्दै गर्नु होला है त। अनि यो चाहिँ हाम्रो किचन हो साथीहरू, किचन ऱ्याक हो। पाएको कि दराले कि म त मेस्सै पाइनँ हौ साथीहरू। कस्तो भयो? मिठो भयो। अब कोही सुतेकै छन् साथीहरू, अनि उठेर अब कति बेला खान्छन् खान्छन्। अनि आमा चाहिँ दुध लिन जानुभएको। आज चाहिँ साथीहरू म तरकारी फर्सीको मुन्टा बनाउँछु होला। त्यो अस्ति ल्याउँदाखेरि कति टिप्दाखेरि कलकल परेको थियो, हिजो बोरामा बाफेर यस्तो भएको कि। अनि यसैलाई बनाउँछु होला।
अनि यो मैले पिनाल उखालेको थिएँ नि साथीहरू, उहाँ कस्तो राम्रो थियो। यहाँ डाँडे यस्तो यस्तो गर्मीमा बोरामा दिनभरि बोपिना त अनि म मान्छे त मर्नुहुन्छ, अझ यो सागसब्जी त झन्। हेलो साथीहरू, अहिले चाहिँ 4:30 भइसकेको छ कि। राम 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 साथीहरू, यस्तो 4:30 बजे पनि यति गर्मी छ, यति गर्मी छ, देख्न सक्नुहुन्छ। अझै घाम तक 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 यहाँ छ घाम यस्तो टाउकै माथि। राम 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 साथीहरू, अघि खानासाना खाएर यत्तिकै मोबाइल हेरेर बसेको, पुलुट्टै निद्रा आएछ त्यो गर्मीले। अनि त्यो फ्यान चलाहा फ्यान चलाहा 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 साथीहरू, त्यो चिसोले पुरै खुट्टा दुख्छ, पछि खुट्टा घुँडाहरू दुख्ने हुन्छ नि त। सुत्नु पनि कति सुत्नु साथीहरू, मोबाइल पनि कति हेर्नु, पाकेको फर्सी जस्तो भइसक्यो। राम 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 राम, यहाँ त यस्तो गर्मी छ भने यता त्यो पोखरा, ए पोखरा भन्नु आयो, बुटोलतिर झन् लास्टै गर्मी होला। म त गएको छुइनँ, भनेको सुनेको, त्यता झन् लास्टै गर्मी हुन्छ अरे। अनि त्यहाँ घर बनाउनु लगाएको छ कि, अनि ट्याङ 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 आएको छ। अनि त्यही हो साथीहरू, मलाई त कहिले गाउँ जाम कहिले गाउँ जाम भइसक्यो। अब यस्तै चाल हो भने चाहिँ म यहाँ बस्न नै सकिन्न होला। 4-5 दिनमै म गाउँ जान्छु होला साथीहरू। ला त्यही भएको छ। गर्मी मात्र भए त केही हुन्थेन। कोही साथीहरू पनि छैन, अनि नबोल्ने साथी पनि नथिए, झिझो लगाइसक्यो। दिउँसो त बाहिर निस्किनै सकिन्न, अनि त्यही भएर म चाहिँ निस्किनँ, मोबाइल चलाएरै बस्दै गरेको थिएँ। अनि निदाएछु साथीहरू। अनि भर्खर चाहिँ कति सुत्नु भनेर उठेर बाहिर निस्काएको, पुरै आँखा साखा शून्य चाहिँ भएको छ। म चाहिँ फुलमा पानी हाल्नु पर्यो साथीहरू। अनि यो के साथीहरू, के अरे बोरामा माटो हालेर तरुल सानो दाना रोपेको, अनि अहिले चाहिँ झाँगेर यत्रो भएको छ। तर यो फल्ने हो कि नफल्ने चाहिँ अचम्म लागेको छ। अनि ऊ तल छ कि बोरा चाहिँ यत्रो भएको छ झाँगेर। राम राम राम, फल्ने हो कि नफल्ने हो है। ओ my God, हात त कति कालो हो भगवान, डढेर साथीहरू हात खुट्टा मुख अँगार जस्तो भएको छ। अनि यो खुर्सानी चाहिँ किन फलेको छैन? अहिले चाहिँ 5 बज्न लागेको छ कि साथीहरू। राम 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 राम, गर्मी चाहिँ 12 बजेको जस्तो छ गर्मी। अनि आकाश चाहिँ एकदम गर्जेको छ कि, अब त्यो पानी आउन लाग्यो कि के हो थाहा भएन। साथीहरू अहिले चाहिँ टक्रकै 6:30 भएको छ कि बेलुकाको। अनि गुडुङ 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 गरेको थियो अघि दिउँसो, तर यस्तो चर्को घाम लागेको थियो। भर्खर चाहिँ पानी परेको छ फुस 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 फुस, अलिअलि चिसो भएको छ कि आँगनहरू साथीहरू। तर भर्खर चाहिँ यति शीतलो भएको छ साथीहरू, यति शीतलो भएको छ। अनि ठुलो गतततत पानी आए पनि त्यहाँ थापिन हुन्थ्यो जस्तो भएको छ कि। अनि शीतल शीतल हावा चलेको छ। राम राम राम, दिउँसो त यस्तो मर्नुहुन्छ, यस्तो मर्नुहुन्छ। अनि एकदम ठुलो पानी आउँछ कि जस्तो गरेको छ कि, आकाश देख्न सक्नुहुन्छ। राम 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 राम, पुरै यस्तो भएको छ। अनि पानी पनि आउँछ होला। अब बरु पानी त्यो के अरे गडाङ गुडुङ चटाङ चुटुङ नगरेर गततत ठुलो पानी आयो भने चाहिँ शीतलो हुन्छ नि त, त्यस्तै गरे हुन्थ्यो भन्ने भएको छ। अनि म चाहिँ बाहिर निस्केको छु कि साथीहरू, राम राम, ठुलो पानी आयो भने म त यस्तै थापिन्थेँ जस्तो भएको। ओ my goodness, आयो नि हुन्थ्यो पानी साथीहरू। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। पानी पटाक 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 परेछ कि, अब आयो हुन्थ्यो पानी भनेको। देख्न सक्नुहुन्छ, म त यस्तै थापेर बस्छु हौ साथीहरू एकछिन त। ला देख्न सक्नुहुन्छ, ए ला ठुलो पानी हुन्छ र यस्तै ठिक छ।
गर्मीमा मर्नुभन्दा चाहिँ साथीहरू यस्तो शीतल आनन्द। वाउ, यस्तो भएको छ कि साथीहरू, क्या मजा आएको छ हो, क्या मजा। ठुलै पानी आए पनि हुन्थ्यो। अनि यहाँ चाहिँ अस्ति नै मकैको ऊ कति धेरै भएको रहेछ। यहाँ पुरै गाउँमा भएपछि भैँसी गोरुहरूले खान्थ्यो साथीहरू, यहाँ यसरी फाल्नुपर्छ, अब यहीँ मल हुन्छ होला कुहेर। अनि त्यही हो साथीहरू, अब पानी ठुलो आउँछ होला। भर्खर चाहिँ यत्रो ठुलो पानी आएको छ कि साथीहरू, राम राम, यस्तो आनन्द भएको छ यो गर्मी महिनामा पानी आए पनि खुसी लाग्ने। यस्तो आनन्दको पानी परेको छ नि, यस्तो आनन्दको, अनि शीतल भएको छ, आनन्द भएको छ। अनि यता खुर्सानीहरू नि खुब हाँसे होला कि साथीहरू। अनि म चाहिँ यहाँ फर्सीको मुन्टा अनि आलु पकाउने भनेर धोएर रेडी पारेको छु। अनि बाहिर चाहिँ ठुलो पानी आएको छ कि साथीहरू, चटङ्ग चुटुङ गरेर लास्टै डर लाग्ने गरेको छ है। हेलो साथीहरू, अहिले चाहिँ 8 बजेको छ, देख्न सक्नुहुन्छ यस्तो अँध्यारो भएको छ कि। अनि त्यही हो साथीहरू, मैले चाहिँ खानासाना बनाइसकेँ, अब चाहिँ खाने हो। अनि हजुरहरू के के गर्दै हुनुहुन्छ? अनि साथीहरू, आजको मेरो भ्लग हेरेर हजुरहरूलाई एकदम बोर, एकदम झ्याउ लागेको छ होला, एकदम खल्लो लागेको छ होला, म बुझ्छु साथीहरू। अनि एकैछिन यस्तै भए हेरिदिनुहोस्। अनि म चाहिँ छिट्टै गाउँ जान्छु। अनि त्यसपछि फेरि तिन बहिनी जम्मा भएर हामीले हजुरमाझ एकदम रमाइलो रमाइलो गाउँको अर्ग्यानिक भिडियो लिएर आउने नै छौँ। त्यही हो साथीहरू, भन्दै आज चाहिँ म हजुरमाझ बिदा हुन्छु। बाई साथीहरू, टेक केयर।
बगैँचामा नजर तिमी भमराले